हेलो नमस्ते नमस्ते अनि जोरले सम्पूर्णमा। सो स्वागत छ आजको यो नयाँ ब्लगमा। Welcome back to my new blog, another new blog. So आज चाहिँ म आइसकेको छु यतातिर। सो म चाहिँ जस्ट यहाँ बसिराखेको थिएँ होइन, अनि मैले यसो यता पछि फर्केको, हिजोसम्म केही थिएन यहाँ। आज चाहिँ टक्क रातारात यस्तो स्टलहरू हालेछ यहाँ चाहिँ, समरको स्टल भित्र चाहिँ ड्रिङ्क्सहरू अनि सफ्ट ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स अनि थोरै यहाँको ट्रेडिसनल फुडहरू बेच्नको लागि चाहिँ टक्क हालेछ। यता चाहिँ लास्ट गर्मी भएर म चाहिँ बसिराखेको थिएँ। जस अहिले चाहिँ हल्का यो पछाडिको बिल्डिङले घाम अलिकति भयो नि छेलिदियो, अनि त्यही भएर अलि आनन्द भयो, नत्र अघि त अलिक चिसो थियो। सो यतापट्टि छ हाम्रो येल्लो बस। सो यसमा चाहिँ टुरिस्टहरू घुमिरहेको हुन्छ होइन। यो चाहिँ अल लिस्बन, होल लिस्बनको भिजिट गराउँछ यसले चाहिँ, उता सी साइडदेखि लाएर अनि सेन्ट्रल लिस्बन अनि जे होस् सबै ठाउँमा जान्छ यो चाहिँ। यो चाहिँ येल्लो बस हो, यसको नाम येल्लो बस नै भन्छ होइन, येल्लो बस भनेर यहाँ। अनि एउटा यसको चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। सो सायद 24 आवरको हुन्छ होला, 24 आवर अनि 12 आवर्सको टिकट हुन्छ होला, दुईवटा टिकट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म नि एक्सपिरियन्स गरेँ छैन, सायद म गर्छु होला अब छिटै। अनि सायद म अबको नेक्स्ट अफमा चाहिँ गर्छु होला। अनि त्यसपछि अनलिमिटेड हुन्छ, एउटा टिकट काटिसकेपछि चाहिँ यसले जहाँ जहाँ कहाँ कहाँ जानुपर्ने, घुम्नुपर्ने त्यो ठाउँमा घुम्न पुऱ्याइदिन्छ। सो बाहिर चाहिँ अलिक गर्मी नै हुन्छ, गर्मीको बेला त अलिक झ्याउ नै हुन्छ होला, सायद छाला दरेर कालो हुन्छ होला। सो आज चाहिँ जस्ट म चाहिँ आइसकेको छु यतातिर, अनि यहाँ ट्याक्क बसिराखेको थिएँ, अनि यता बसेर अनि हेरिराखेको छु यतातिर होइन। अब यतातिर रमिता धेरै हुन्छ। सो मेरो अगाडि टक्क घोडाको एउटा मूर्ति छ होइन, यो चाहिँ मूर्ति हो। सो माथितिर एउटा कास्टलो छ, त्यो कास्टलो चाहिँ पुरानो हेरिटेज यो संरक्षण गरेर राखेको अरे होइन यहाँको मान्छेहरूले। अनि त्यही हो, यहाँ चाहिँ धेरै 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 जस्तो पुरानो चिजहरू देख्न पाइन्छ। सो मैले हिजो चाहिँ जस्ट एउटा सर्टकट छोटो मिठो भिडियो हालेको थिएँ, तर खासै टाइम थिएन मसँग हिजो, त्यही भएर मैले झ्यापझुप त्यस्तै गरेँ। अनि अस्तिको 2-3 दिन जति ग्याप भएको थियो मेरो चाहिँ ब्लगहरू, आफ्नै म व्यस्तताको कारणले गर्दाखेरि, मेरो आफ्नै शारीरिक स्वास्थ्यको समस्याले गर्दाखेरि मैले चाहिँ ब्लगहरू बनाएको थिएन। सो आज चाहिँ फेरि हिजो अलिअलि बनाएको थिएँ, सर्ट सर्ट भिडियोहरू च्याट्ट टाकटुक पारेर बनाएको थिएँ। अनि आज टक्क बनाउने जमर्कोमा छु, हेरौँ let's go, आज चाहिँ के के हुन्छ हेरौँ है त। जस्ट आज नि जस्ट के हुन्न, जस्ट यताउता घुमिन्छ होइन, बसिन्छ, गफ गफ गरिन्छ, त्यही नै हो। अनि गर्मी बढिराखेको छ, एकदम धेरै गर्मी बढिराखेको छ। सबैजनाले आफ्नो ख्याल राख्नु होला। अनि मेरो चाहिँ स्वर तपाईँले सुनिराख्नु भयो होला नि त, आज के यस्तो स्वर छ भनेर, नाके स्वर आइराखेको छ होइन। सो मेरो चाहिँ खासमा नाकमा चाहिँ त्यो एलर्जी भएको हुनाले अस्ति सायद सटरडेको नाइटमा क्या मैले चाहिँ फुडहरू अलिक केयरलेस गरेँ होइन, मलाई एलर्जी भएको फुडहरू खाएँ मैले। सो that's why effect देखाइहाल्यो मलाई एलर्जीले होइन। त्यस कारणले मेरो नाकमा, मैले भनिसकेँ नि, मैले धेरै भनिसकेँ नि, मैले पहिल्यै भनिसकेको छु होइन तपाईँहरूलाई, मैले नाक र अनि आँखा अलिक सेन्सिटिभ छ मेरो, अनि हरेक कुराहरूले झ्यापझुप इफेक्ट गरिहाल्छ मलाई। त्यो भएको हुनाले मेरो नाकमा चाहिँ अलिकति प्रब्लम छ। सो मेडिसिन चलाइराखेको छु। I hope छिटै ठिक होला भन्ने आशा राखौँ होइन। अब चाहिँ टक्क यहाँबाट गइन्छ सर्लक्क, अब कता कता गइन्छ हेरौँ। अब अगाडि चाहिँ टुकटुकहरू पनि टक्क लाइन लाइनमा बसिराखेको छ। लास्टै गर्मी छ यार, लास्ट गर्मी छ अति हो आज चाहिँ। खै आज कति डिग्री छ टेम्परेचर मैले हेर्न पनि भ्याएको छैन, सायद थुप्रै छ होला, 31 देखिन्छ कि देखे होइन, 31 चाहिँ पुगेको छ आज टेम्परेचर चाहिँ। सो धेरै हो नि 31 त।
यहाँ त के धेरै हो र, अझ उता साउदीतिर, कतारतिर, दुबईतिर धेरै छ अरे झन् गर्मी। सो त्यताबाट कसैले यदि हेर्दै हुनुहुन्छ भने आफ्नो केयर गर्नु होला होइन, पानी खानु होला, धेरै धेरैभन्दा धेरै पानी खानु होला। अनि त्यही हो, सेफ्टीको आफ्नो सेफ्टी गर्दाखेरि के के सेफ्टीको कुराहरू सिकाएको छ तपाईँहरूलाई, त्यो सेफ्टीको रुलहरू फलो गर्नु होला होइन। सेफ्टी भनेको राम्रो चिजको लागि, हाम्रै लाइफको लागि हो, एकदम इम्पोर्टेन्ट हुन्छ सेफ्टी अपनाउन। सो सेफ्टीलाई अपनाउनु होला भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। अब चाहिँ टक्क झोला सोला बोक्छु। आज चाहिँ मैले ठुलो झोला बोकेको, हिजो र आज चाहिँ मैले अलि ठुलो ठुलो झोला बोकेको। अनि यतापट्टि छ हाम्रो टक्क लाएर यो चाहिँ पुरै जाराको बिल्डिङ हो यो, परदेखि पुरोसम्म यो ब्रान्ड जारा ब्रान्डको बिल्डिङ हो यो, सब ठुलो छ होइन, सबै सर्लक्क ठुलो छ यो। अनि यहाँ चाहिँ भित्र सबै जाराहरूको प्रडक्ट्सहरू पाइन्छ होइन। अब किन्नु पर्ने त थियो खासमा, म अस्ति गएको पनि थिएँ त्यहाँभित्र, अनि मैले चाहिँ लिएन कन्फ्युज भएर। सायद अब छुट्टीमा एक दुई दिन मिलाएर जान्छु म, किन भन्दा मलाई नि एउटा दुईवटा सामानहरू चाहिएको छ। अब हेरौँ है त अगाडिको नजरा हेर्ने, गफसफ गर्ने, त्यस्तै त छ नि अब यहाँको चलन चल्तीमा हो क्या। सो गाइज, मेरो चाहिँ सब्सक्राइबर एकदम ढिलो गेन भइरहेछ होइन, ढिलो बढिरहेछ, प्लिज सपोर्ट गर्नुहोस् होइन, छिटोभन्दा छिटो मेरो चाहिँ धेरै सब्सक्राइबर गराइदिनुहोस्। यदि कोही नयाँले यसो छ्यास्स हेर्दै हुनुहुन्छ भने यसो त्यो सब्सक्राइबर भन्नेमा यसो छ्यास्स पारिदिनु होला। अनि त्यसपछि भित्र गएर अनि अलमा, त्यहाँ अलमा पनि छ्यास्स पारिदिनु होला। त्यसो भएको हुनाले त्यसो गर्दाखेरि चाहिँ मेरो भिडियो आउन साथ तपाईँहरूको मोबाइलमा ट्याङट्याङ्ग घन्टी आउँछ होइन। त्यसपछि फेरि तपाईँहरूले हेरिनु पर्ने हुन्छ मेरो रमाइलो रमाइलो भिडियो। जस्ट म चाहिँ बिरामी बिरामी भरेको हुनाले आज चाहिँ अलि सोलो सोलो बोलिराखेको छु, आहा राम्रै सुन्ने होला, माइक पनि लगाएको छु मैले चाहिँ। अब यताको पारा तपाईँहरूलाई थाहै छ होइन, यता टक्क जहिलेको भिड हुन्छ यतातिर, बस्ने ठाउँ नि पाइन्न। सो गर्मी छ, बेसरी छ गर्मी त। अब गर्मीको त कुरै नगरौँ। अब गर्मीको अर्को नाम हो लिस्बन हो क्या, तर यहाँभन्दा पनि धेरै गर्मीहरू ठाउँहरू छ। सायद माल्दातिर नि यहाँभन्दा धेरै गर्मी हुन्छ होला, नेपालमा नि यहाँभन्दा त धेरै गर्मी नि। नेपाल कहाँको 45-46 डिग्री पुग्ने, अनि कहाँ यहाँ 30-32। यहाँ चाहिँ टक्क पानी राखिदिएको हुन्छ, बोतलमा टक्क भर्ने अनि सत्थ खाने व्यवस्था चाहिँ राम्रै हुन्छ है। यहाँ बाटो बाटोमा टक्क धारा हुन्छ, अनि बोतलमा टक्क लाएर खाने। म चाहिँ आज फेरि नयाँ गल्लीबाट जानेवाला छु। सधैँ नयाँ नयाँ गल्लीमा हिँड्छ केटा, फेरि बाहिर त हिँड्दैन, फेरि बाहिर खतरा खान्छ। त्यस्तो होइन, केही खतरा छैन मलाई, जस्ट जोकिङ गरेको होइन। खतरासँग त झन् खेल्न रमाइलो हुन्छ नि त, जस्ट जोकिङ भन्ने मात्रै हो। बाहिर मलाई केही खतरा छैन, मेरो शत्रु पनि छैन, मेरो मित्र मात्रै छ, धेरै साथीभाइहरू मात्रै छ, आफन्त मात्रै छ। म जस्ट यहाँको कस्तो कस्तो रहेछ ठाउँहरू मलाई चाहिँ एकदम हेर्न मन लाग्छ क्या। अनि टक्क अब आज चाहिँ सत्थ यो welcome to hell भन्ने गेट हो, गेटबाट म भित्र छिरेँ। यता चाहिँ कन्स्ट्रक्सनको काम सुरु भयो रहेछ होइन। यहाँ चाहिँ ओ के को बास्ना आयो यार, आफ्टर लङ टाइम होला होइन, यो नाकले गन्ध थाहा पाएको, त्यही नि भेरी ब्याड स्मेल। मन परेन मन परेन मन परेन मलाई बास।
के हो टुकटुके दाइले हरानै नबजाएर हिँडिने, मलाई हान्ने विचार छ कि क्या हो क्या। अब यस्तो अब शीतल पर्दाखेरि चाहिँ टक्क चस्मालाई माथि राख्ने होइन, अब ठ्याक्क फेरि घाममा आउँदाखेरि टक्क आफै खस्छ, अटोमेटिक छ कि मेरो कानले नि काम गर्छ कि होइन, गफ गरे जस्तो हुन्छ। भर्खर अब अगाडि घाम आयो नि त, टक्क घाम लाग्यो नि त, अनि आफै सत्त खस्यो कि अटोमेटिक के सिस्टम के। ओहो के हो यस्तो, हाँ देखाएन, नो प्रब्लम, नदेखाएकै राम्रो, धेरै कुराहरू देखाउनु हुन्न, फेरि आँखा लाग्छ हो क्या। ओहो अब फेरि अब स्वात्त माथि जान्छ है, ए हैज गएन, चस्मा ठ्याक्क माथि जान्छ। अब फेरि अब घाम के अरे, अब घाम उता टक्क यो भ्याइन्छ नि त, यहाँ त घरहरूले छेके नि त, टक्क लाएर जुम भइदिइरहेको माछालाई माथि उठाउँछु भनेको, टक्क यता माथि घरहरूले होइन टक्क छेके छ नि त अहिले। सो अहिले चाहिँ घाम छैन यहाँ, अब होइन अहिले घाम नभएको हुनाले त चस्मा के लाउने, झन् कालो देखिन्छ चस्मा लगायो भने झन्। अनि त्यो भएर टक्क माथि पारेँ नि, अब बिस्तारै घाम बिस्तारै घाम आउँछ आफै हो के। यस्तो छ सिस्टम, हेर्नुहोस् सिस्टम दिपु होइन दिपु सिस्टम। अब चाहिँ निकनेम राख्नुपर्छ होला, मगर दिपु एकेए सिस्टम। गुड। यो चाहिँ सिस्टम भन्ने चाहिँ त्यो एउटा साला झरेन त अहिले त आफै झार्नु पऱ्यो त। सिस्टम भन्ने चाहिँ त्यो उसको मैले चाहिँ डबल क्रस रोडिस हेर्छु होइन इन्डियाको। सो एल्भिस भाइ, एल्भिस छ कि मेरो फेभरेट ग्याङ लिडर पनि त्यही हो। अनि उसको चाहिँ सिस्टम छ क्यालकुलेट करके, मैंने तो पुरा क्यालकुलेट करके बोला था भाइ भन्छ होइन। त्यसको दामी छ कि सिस्टम भन्ने निकनेम। सायद मलाई पनि त्यो मनपर्छ होला, सायद म नि राखौँ कि सोचिराखेको छु। त्यसको कपी गर्न खोजेको त होइन, तर म पनि कस्तो हुन्छ नि, मेरो त्यो हबिटहरू नि सिस्टमकै छ क्या, त्यही भएर बस। ओहो के रे त्यहाँ फेरि the flux coffee barber and के हो के हो इङ्ग्लिसको कमजोरी। नेपाली त फत्तै पढिन्थ्यो म त, नेपाली यहाँ लेख्दिनँ मैले, जान्छ भनेर लेख्दिनँ होला नेपालीमा त। ओहो यस्तो यस्तो चिजहरू छ यहाँ। कहाँ थियौ ज्ञानी बाबा तिमी, कहाँ थियौ अहिलेसम्म, कहाँ थियौ ज्ञानी बाबा हो क्या हो। यस्तो यस्तो चिजहरू हेर्न पाइन्छ यहाँ, जति कुराहरू क्यामेराले पनि क्याप्चर गर्न सकेको छैन कि, I mean क्यामेराले देखाएकै छैन कि त्यस्तो त्यस्तो चिजहरू, जस्ट आँखाले चाहिँ फिल गरिरहेको छ। फेरि त्यस्तो त्यस्तो धेरै त्यस्तो कुराहरू क्यामेरामा देखाउनु पनि हुन्न। सो त्यो भनेको ब्याड हो होइन, अलि लोभी भयो क्या, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी भन्ने हुन्छ नि, भन्ने एउटा गीत छ नि, जस्तै हो, आँखा लोभी मात्रै भएको। ऊ है चस्मा खसी खसेन। यस मैले अघि नै भने सिस्टम एके सिस्टम यस्तो हो। अब भोलिदेखि मैले कसरी सुरु गर्छु थाहा छ? भोलिदेखि मैले भ्लगहरू सुरु गर्ने बेला चाहिँ ओहो भोलिदेखि मैले कसरी सुरु गर्छु भन्दाखेरि हेलो एभ्रिबडी नमस्ते एन्ड जोरले सम्पूर्णमा, this is me Magar Dipu AKA system भनेर यसरी टक्क म चाहिँ भोलिदेखि सुरुवात गर्नेछु। सो आजलाई चाहिँ जे भयो जसो भयो ठिकै भयो, भोलिदेखि चाहिँ त्यही हो कुरो है त।
खासै धेरै एडिट गर्न नपर्ने तरिकाले मैले चाहिँ भिडियो बनाउन थालेको छु आजभोलि होइन। अब के गरेको यो बाटो छेकेर बास तिनजना खाँदै खाँदा के हो मुन्ना भाइ यस्तोमा पुरा सिगरेट यस्तो टक्क सिगरेट यस्तोमा केपेर होइन। हेर मै त ऊ ऊ ऊ गयो, देखाएन अहिले चाहिँ। भाइ सिगरेट खाना अलाउड नहीं है इधर, सिगरेट खाना नहीं अलाउड है। अरे म उता पारी जान्छु अनि त्यसपछि फेरि उता जान्छु। के हो अट्केको अट्के भयो त केटो त। यतै जान्छु म नि, जता गयो त्यतै जान्छु म। यताबाट यसो छ्यास्स आएन आएन, आएको भए फेरि अलि छ्यास्स पाऱ्यो अनि यताउता यसो हेरेर हेर्नुपर्छ गाडी चाहिँ आएको छ कि छैन भनेर। के हो यो? यहाँ चाहिँ नेपालको झन्डा पनि राखेर रहेछ के। साला पुरै थोत्रो भइसक्यो यार घरहरू यार, कहिले बनाउन? अलिअलि बनायो भने चाहिँ। ओहो यहाँ के रहेछ यस्तो गल्ली। यो चाहिँ धेरै टाढा जाने ठाउँ हो, म गएन उता चाहिँ, जस्ट यतै गइन्छ हामी चाहिँ है त। एकैछिन चाहिँ केटाहरूले स्टप गर्छ अनि सुत्ता, सरी सुत्ता त हान्दिनँ मैले, tea break, after tea break भेटौँला है त। स्वागत छ फेरि पनि आफ्टर चिया ब्रेक। चिया त खाएन त्यही पनि ब्रेक त लिन पर्यो होइन, बिचमा छ्यास छ्यास ब्रेक लिँदै गर्दै गर्नु पर्यो नि त। अब चाहिँ अगाडिकै नजर हेरौँ है त। टक्क म चाहिँ यहाँ आइसकेको छु। यो चाहिँ ठुलो घर होइन, यता पछाडि पनि उस्तै छ, यता पनि पारी पनि त्यस्तै छ। यता बाहिर टक्क लाएर ट्राम्पहरू कुदिराखेको छ, टुकटुकहरू कुदिराखेको छ, मान्छेहरू कुदिराखेको छ, भित्र पनि कुदेकै छ। यतातिर चाहिँ अलिक शीतलो छ नि त। यस्तो शीतलो हुँदा बित्तिकै फेरि चस्मा माथि जान्छ। अनि त्यसपछि अगाडि हेरिदिउँ। यहाँ चाहिँ मान्छे मेन गेट छ, यहाँ त दामी गेट छ के, बाहिरबाट देखिन्छ, यता बाहिरबाट अनि यता बाहिरबाट पनि देखिन्छ, यहाँबाट त देखिन्न यार खासै। यस्तो छ, ठुलो गेट छ होइन। अनि यस्तो छ टक्क लाएर। के हो गेट मात्रै हेरेको हेरेको गर्छ त। बास यत्तिको पोजले त म त ढले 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 ढले, ए म त ढले ढले ढले। यस्तो घाममा के सुतेको होला त्यो मान्छे? आमामामा सुत्दिन्छ क्या यिनीहरू त। हेर त त्यो सुतेको सपनामा पुरा देखिन्छ होला बुढो। ओह पपकर्न उचालेर पुरा फिल्म हलमा हलिउडको मुभी हेर्नको लागि गइसकेको केटीसित। तर त्यसलाई के थाहा थियो रियलमा यहाँ घाममा सुत्या भन्ने कुरा। कपाल चाहिँ काट्न पर्ने भएछ, आँखा कोपिरहेको यार। सत्त पारामा यहाँबाट पनि भित्र, उताबाट पनि भित्र छिर्छु अनि त्यसपछि भित्र छिर्न पनि सक्यो नछिर्न पनि सक्यो। सिस्टम हो होइन, सिस्टमले नै हिँड्छ, सो सिस्टममा नै चल्छ केटो।
अब यता आइसकेपछि एक नजरा समुद्र नहेरी त कहाँ जाने कुरा हुन्छ र होइन। आयो, यो चाहिँ यहाँको सबसे ओल्ड ट्रान्सपोर्टेसन सिस्टम हो यो चाहिँ, public transportation system, very good. माथिबाट टक्क इलेक्ट्रिसिटी पास गरेर भुइँमा टक्क रेलिङ हालेर यस्तो चस्मा लगाएका मान्छेहरूलाई भित्र चढाएर कुट्छ यो चाहिँ। यहाँ चाहिँ रेड लाइट रहेछ, अनि रेड लाइटमा यसो वेटिङ गरिराखेको म चाहिँ। अब ग्रिन बल्दा बित्तिकै सिस्टममा चल्छ, फेरि ग्रिन बल्दा बित्तिकै एक मिनट पनि म चाहिँ नरोकेर सिस्टममा चल्ने हो। यो चाहिँ हाम्रो कति नम्बरको बस हो? 728। ओ सिस्टममा चल भाइ, सिस्टममा ग्रिन लाइट चलेको देखिनुहोस् र हात यसो गराइदिइराखेँ। यहाँ पनि ठ्याक्कै उताको जस्तै छ। यहाँको बिल्डिङ चाहिँ एकदम ठुलो रहेछ, सायद पहिला केही थियो होला यसमा। यो पक्कै पनि यो रेस्टुरेन्टहरू चलाउनुको लागि इस्टिमेट गरेको त होइन यो। हेर्नुहोस्, यो पछाडि रेन्टमा लगाएको हो यो भनेको होइन। पहिला केही न केही थियो होला यहाँ, जस्तै किङहरूको होइन दरबार जस्तो छ कि सिस्टम अनि त्यस्तै छ। ओहो नि आमाले फुल बेचेको फुल टक्क लाएर फुल। अब त्यसले फुल चाहिन्छ अनि आइज भन्दै थियो, मलाई चाहिन्न फुलसुल चाहिन्न मलाई। केर्स के आल्मो कैजा भन्छ, केर्स के आल्मो कैजा भन्छ। यो भनेको you need anything else भनेको क्या, जस्तै तपाईँलाई केही चाहिन्छ भने केरु भनेको चाहिन्छ, के आल्मो कैजा भनेको के चाहिन्छ, ए के चिज, आल्मो कैजा भनेको थिङ्स समथिङ भनेको चाहिँ आल्मो कैजा। त्यसले त्यही भनेको मलाई, जस केही भनेको होइन होइन। अब बिचरा ल्याउन त हुन्थ्यो, तर यही हो क्या जिन्दगी भनेको, लाइफ भनेको यही हो क्या। सनबाथमा चिसो बियर लिनुको छुट्टै मजा क्या। सबैको भाग्यमा कहाँ जुर्छ र यस्तो खानालाई, यस्तो लाइफस्टाइल जिउनलाई भनेर भन्दै थियो एकजना दाइले। तर मैले भनेको चाहिँ होइन है, यो मैले बिल्कुल भन्दैन। म सिस्टममा चल्ने मान्छे हो, म सिस्टममै बोल्छु, सबै कुरा सिस्टममै गर्छु होइन। अब उता चाहिँ टक्क रेत छ अहिले चाहिँ। आज चाहिँ के हो, इन्भाइरोमेन्ट अलि खराब छ त। बास यत्तिको बडी देखाएर हिँड्यो भने शुद्धले बिहान त खायो केटाले, लिस्बन खायो के। ओ सिस्टममा ग्रिन बोलेछ नि त। ल अहिले चाहिँ टक्क एक नजरा चाहिँ समुद्रको हेरिदिउँ। बास टक्क लाएर समुद्र, माथि चाहिँ पुल छ, देख्नुभयो कि देख्नु भएन तपाईँहरूले होइन। रेड पुल छ माथि चाहिँ, रातो पुल छ, तर कलर सायद त्यस्तो साह्रो आउँदैन होला। खतरा दामी देखिन्छ यो पुल चाहिँ। अहिले किन आज इन्भाइरोमेन्ट अलिक कस्तो हुस्सु लागेको कस्तो कस्तो छ यार। यो चाहिँ हाम्रो समुद्र भयो। यो चाहिँ सानो स्मल बिच, बिच त होइन, त्यही नि पानी सुकेको बेला यस्तो हुन्छ होइन। खासमा जोक गरेको मात्रै हो, बिच होइन। यहाँ चाहिँ के सुटिङ चलिराखेको रहेछ, जे भए पनि चलिराखेको छ, जे होस् होइन। आजको चाहिँ ब्लग टक्क लामो हुनेवाला छ, नो प्रब्लम, तपाईँहरूले हेरिदिनुहुन्छ होइन। यस्तो पाएपछि खुसी लाग्छ अरे कि 50 जनाले पनि हेर्दैन होइन। बिचरा म आफूले आफूलाई सहानुभूति दिने हो। खाम्दा ओ जानुपर्ने त्यहाँ हो अरे, जानुपर्ने खासमा त्यहाँ रहेछ, रमाइलो त्यहाँ, रोमिता त्यहाँ रहेछ। गल्ती गरेँ म।
खासमा जानुपर्ने चाहिँ अर्को ठाउँ रहेछ, म यता आएँ। नो प्रब्लम, जता रमाइलो उतै हिँड्ने केटो। टक्क यता चाहिँ बस साइकलको पनि राखेछ त अहिले त। अस्ति लिस्बोआ मात्रै थियो, आज साइकल पनि टक्क लाएर पछाडि मान्छे राखेर साइकल पुऱ्याएको गर्छ, पासी गर्छ। यता हो नि त खास आउने। म फक्क त पारी गएको यार, रमाइलो यता छ, मजा यता छ होइन। How much?
This one and the Ray-Ban.
Which one more better? This one?
With the
टक्क अहिले चाहिँ केटोसित बार्गेनिङ गरेँ, 25-25 युरो भन्दै थियो, 15 युरो दिएर 60 पार्थेँ। अनि यो चाहिँ अरू भएको भएर म लिन्थेन, लुइस भुट्टन रहेछ यतातिर चाहिँ, टक्क लुइस भुट्टन भएको भएर लिएको। यो पक्कै ओरिजिनल त होइन, योले ठगेको हाई कपी हो। नो प्रब्लम, मलाई चाहिएको नि थियो कि। टक्क अहिले चाहिँ समुद्रतिर आएको छु म, सट्ट लाएर समुद्र देखिराखेको छ। पारी चाहिँ टक्क लाएर मिनी ऊ हिँडिराखेको छ है, सानो पानी जहाज हिँडिराखेको छ। यता पनि टक्क लाएर हिँडिरहेछ। लाइभ म्युजिक छ यहाँ चाहिँ, म्युजिक छ। घाम ताप्ने मान्छेहरूको यस्तो छ अब के भन्ने है। बास टोपी पनि गिटार हाने छ केटाले।
Artifacts, the list goes on. If you just say the words, I'll up and run on to you. Ooh, you, ooh, I live it all.
जस नजारा हेर्न चाहिँ मजा आएको छ है मलाई। समुद्र पनि हेरेकै छु मैले होइन, चस्माहरू पनि हेरेकै छु, तर चस्मा चाहिँ ठिकै रहेछ, कम्फर्टेबल लागिराखेको छ। सो नो प्रब्लम। बास आज पानी सुकेको है, यिनीहरूलाई मौका पऱ्यो यिनीहरूलाई। पानी आएको बेला यहाँसम्म पानी हुन्छ, आज पानी हल्का कम भएको रहेछ, अनि त्यही भएर अनि यिनीहरू चाहिँ मजा गरिराखेको छ। सो अब त टक्क हेरेर जान्छु म त, अनि भिडियो पनि अलि लामो हुन्छ, अब इन्डिङ हानिदिने हो। सो म चाहिँ टक्क भिडियो इन्डिङ हानिदिनु पर्ने हुन्छ होइन। यतातिर चाहिँ हाम्रो स्ट्याचु छ, त्यही हो सेम घोडाको स्ट्याचु हो। ला यहाँ चाहिँ के हो, बेलुन फुल्ला ए के अरे बबलहरू फुल्लाएर फालेको त रमाइलो छ हौ यतातिर, रमाइलो छ। रमाइलो चाहिँ गर्नुपर्छ, अरू जेसुकै भए पनि रमाइलो चाहिँ गर्नु टक्क। ओ my God, यहाँ आइसकेछ झिङकेटो। ओहो नि बबलले स्वागत गर्यो त मलाई त। एके ए सिस्टमलाई चिन्यो क्या राम्रैसँग। बास मुख छोपेर के गरेको यस्तो गरेमा भन्दै चाहिँ आजको यो ब्लगलाई चाहिँ म धेरै लामो बनाउन चाहन्न। सो लामो भयो भने मेरो पनि टाइम वेस्ट, तपाईँहरूको पनि टाइम वेस्ट। छोटो मिठो हुनुपर्छ, चट्ट खाना त्यो हेर्न लायकको हुनुपर्छ। सो त्यही भएको हुनाले मलाई एडिटिङमा पनि मेन त अब मलाई नै एडिटिङमा अलिक प्रब्लम हुन्छ होइन, किन भन्दा लामो समय लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले खासै भिडियोहरू लामो नबनाऊँ भन्ने मेरो मान्यता हो। सो गर्मी छ, आफ्नो ख्याल राख्नु होला सबैजनाले, आफ्नो स्वास्थ्यको ख्याल राख्दै पानी पिउँदै काम गर्दै जानुपर्छ होइन। सो त्यही भन्दै अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो सम्पूर्णमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो हेरिदिनु होला। अहिले चाहिँ मेरो एकदम सब्सक्राइबरहरू कम छ, भ्युवर्स पनि एकदम थोरै छ। सो जति सक्दोभन्दा सक्दो छिटो सब्सक्राइब बढाइदिनु होला। तपाईँहरूले नै हो, तपाईँहरूको हातमा छ चाहिँ सबै कुरा होइन। मैले अघि नै भनिसकेँ, नयाँ हुनुहुन्छ भने ट्याक्क लाएर सब्सक्राइबरमा छ्यास्स पारिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट कन्जुसाइ नगरिदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ म यतैतिर बिट मार्न चाहन्छु। भोलि नयाँ भिडियोको नयाँ ब्लगको साथमा फेरि पनि भेट हुने नै छ भन्दै म चाहिँ लाग्न चाहन्छु। Bye bye guys, see you soon.